नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भावना लम्साल
र म कविना बलामी। सुरुमा मुख्य समाचार। स्रोत संकलन र बजेट खर्चमा असन्तुलन कायमै। 3 आर्थिक वर्षको प्रगति विवरणले देखायो चिन्ताजनक चित्र। बजेट सन्तुलनका लागि गम्भीर नीतिगत सुधार आवश्यक।
देशभर मनसुन सक्रिय, 34 जिल्लामा बाढीको जोखिम। सटिक मौसम जानकारी गराउन Nepal weather official website app सार्वजनिक। सावधानी अपनाउन सरकारको आग्रह।
नेपाल सुरुङ युगमा प्रवेश गर्दै पहिलो आधुनिक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनको तयारीमा। नेपालको आधुनिक पूर्वाधार विकासमा ऐतिहासिक उपलब्धि।
राष्ट्रिय गौरवका आयोजनाको दयनीय अवस्थाप्रति सांसदहरूको चिन्ता। रणनीतिक आयोजनाहरूलाई विशेष प्राथमिकतामा राख्न सरकारको ध्यान आकर्षण।
देशभर यस वर्ष धान रोपाईको गति गत वर्षको तुलनामा केही सुस्त। देशभर 45% मात्रै भयो। गण्डकी प्रदेशमा सबैभन्दा बढी र कोशीमा सबैभन्दा कम रोपाई।
क्षेत्रीय युद्ध, अन्तर्राष्ट्रिय राजनैतिक दबावबीच इजरायलमा अक्टोबर 27मा आम चुनाव। प्रधानमन्त्री नेतान्याहुको वर्षे कार्यकाल पूरा भएपछि निर्धारित समयमै निर्वाचन।
र विश्वकपको सेमिफाइनलमा प्रतिस्पर्धाका लागि चारवटै टोली अन्तिम तयारीसँगै रणनीति बुन्न व्यस्त। फुटबल प्रेमीहरू इतिहास खोतल्दै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलको प्रतीक्षामा।
माउन्टेन समाचार अब विस्तारमा। सरकारको दैनिक प्राप्ति र खर्चको विवरण अनुसार पछिल्ला आर्थिक वर्षमा मुलुकको बजेट कार्यान्वयन असन्तुलित र चुनौतीपूर्ण पाइएको छ। महालेखा नियन्त्रक कार्यालयको 3 आर्थिक वर्षे तथ्याङ्कले सरकारको स्रोत सङ्कलनमा आएको सङ्कुचित र पुँजीगत खर्चमा शिथिलताले मुलुकको अर्थतन्त्रमा गम्भीर दबाव सिर्जना गरेको पाइएको छ। एक रिपोर्ट।
नेपालको 3 वर्षको बजेटरी प्रगतिले सरकारी खर्चको ठूलो हिस्सा चालु र प्रशासनिक कार्यमा मात्र केन्द्रित रहेको स्पष्ट गरेको छ। सरकारको सबै प्रकारको राजस्व तथा कुल प्राप्ति संकलनको लक्ष्य र प्रगतिको तुलना गर्दा उतार चढाव देखिन्छ। आर्थिक वर्ष 2080-81 मा कुल प्राप्ति लक्ष्यको 69.6% भएको पाइन्छ। आर्थिक वर्ष 2081-82 मा 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख प्राप्तिको लक्ष्य राखिएकोमा 77.15% प्रगति भएको पाइन्छ। यसैगरी आर्थिक वर्ष 2082-83 मा कुल 15 खर्ब 33 अर्ब 44 करोड 69 लाखको लक्ष्यमा 79.49% प्रगति हासिल भएको छ। यसरी स्रोत संकलनको प्रतिशत केही बढेको देखिए पनि कर राजस्व र वैदेशिक अनुदानको प्रगति भने वर्षेनी अपेक्षित रूपमा अघि बढ्न नसकेको तथ्याङ्कले औल्याएको छ। खर्चतर्फ विनियोजित लक्ष्य र वास्तविक खर्चको दरमा समेत ठूलो भिन्नता छ। आर्थिक वर्ष 2080-81 मा कुल खर्चको लक्ष्य 17 खर्ब 51 अर्ब 13 करोड 21 लाख रहेकोमा 13 खर्ब 57 अर्ब 52 करोड 26 लाख अर्थात् 77.51% खर्च भएको थियो। आर्थिक वर्ष 2081-82 को खर्चको लक्ष्य 18 खर्ब 60 अर्ब 3 करोड पुर्याइएकोमा 15 खर्ब 5 अर्ब 57 करोड 38 लाख खर्च भई 80.93% प्रगति हासिल भयो। आर्थिक वर्ष 2082-83 कुल खर्चको लक्ष्यको 79.69% मात्र भएको छ। मुलुकको पूर्वाधार विकाससँग प्रत्यक्ष सरोकार राख्ने पुँजीगत खर्च गर्ने क्षमता भने लगातार कमजोर रहँदै आएको छ। आर्थिक वर्ष 2080-81 मा विनियोजन केवल 57.15% अर्थात् 1 खर्ब 72 अर्ब 62 करोड 40 लाख मात्र खर्च भएको छ। आर्थिक वर्ष 2081-82 मा पुँजीगत खर्चमा केही सुधार देखिए पनि यो 59.23% मा सीमित छ। अझ चिन्ताको विषय त आर्थिक वर्ष 2082-83 को असार 26 गतेसम्म यो खर्च झन ओह्रालो लागेर केवल 44.51% मात्र छ। यसको विपरीत चालु खर्च वा सावा ब्याज भुक्तानीसँग सम्बन्धित वित्तीय व्यवस्थातर्फको खर्च भने सधैँ 80% भन्दा बढी रहँदै आएको छ। कमजोर राजस्व प्राप्ति र बढ्दो खर्चका कारण सरकार लगायत बजेट घाटामा रहँदै आएको देखिन्छ। आर्थिक वर्ष 2080-81मा 3 खर्ब 32 अर्ब 85 करोड 60 लाख बजेट घाटा रहेकोमा अर्को वर्ष बढेर 3 खर्ब 70 अर्ब 70 करोड 70 लाख रुपैयाँ पुगेको थियो। आर्थिक वर्ष 2082-83मा पनि 3 खर्ब 46 अर्ब 24 करोड 1 लाख बजेट घाटा असारको अन्त्यसम्म कायम रहेको छ। यसरी लगातार 3 आर्थिक वर्षको बजेट विश्लेषण गर्दा सरकारले पुँजीगत बजेट खर्च गर्ने क्षमतामा सुधार ल्याउन नसकेको र आन्तरिक ऋण तथा बजेट घाटाको भार मात्र बढेको देखिन्छ, जसले दीर्घकालीन आर्थिक सन्तुलनमा गम्भीर नीतिगत सुधारको आवश्यकतालाई औल्याउँछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
देशभर मनसुन सक्रिय भएसँगै बाढी, पहिरो र डुबानका घटना बढ्न थालेका छन्। कतिपय स्थानमा सडक अवरुद्ध भएका छन्, बस्ती जोखिममा परेका छन् र जनजीवन प्रभावित बनेको छ। विपदको जोखिम न्यूनीकरणका लागि पूर्व तयारी, समयमै सूचना र प्रभावकारी समन्वयको आवश्यकता झन बढिरहेका बेला सरकारले नागरिकलाई सटिक मौसम जानकारी उपलब्ध गराउन Nepal weather official mobile app सार्वजनिक गरेको छ। एक रिपोर्ट।
मनसुन सुरु भएसँगै देशका अधिकांश स्थानमा निरन्तर वर्षा भइरहेको छ। नदी तथा खोलामा पानीको सतह बढिरहेको छ भने पहाडी क्षेत्रमा पहिरोको जोखिम पनि उच्च छ। केही स्थानमा बाढी र डुबानले बस्ती प्रभावित भएका छन् भने सडक अवरुद्ध हुँदा यातायात र दैनिक जनजीवनमा प्रत्यक्ष असर परेको छ। प्रहरीको पछिल्लो सूचना अनुसार कास्की, गुल्मी, सिन्धुपाल्चोक, रोल्पा, अर्घाखाँची, मकवानपुर, सिन्धुली लगायतका क्षेत्रमा विभिन्न राजमार्ग अवरुद्ध भएका छन्। हरेक वर्ष मनसुनका कारण धनजनको ठूलो क्षति हुने गरे पनि जोखिम न्यूनीकरणका लागि गरिने पूर्व तयारी अपेक्षा अनुसार प्रभावकारी बन्न सकेको देखिँदैन। जोखिमयुक्त बस्तीको पहिचान, सुरक्षित स्थानमा स्थानान्तरण, उद्धार सामग्रीको व्यवस्थापन र आपतकालीन सेवाको तयारी अझ सुदृढ बनाउनु पर्ने आवश्यकता देखिन्छ। विपदको समयमा सबैभन्दा महत्त्वपूर्ण पक्ष समयमै सूचना प्राप्त गर्नु हो। मौसमको अवस्था, नदीको जलस्तर र सम्भावित जोखिमबारे अग्रिम जानकारी प्राप्त भएमा धेरै मानवीय तथा भौतिक क्षति कम गर्न सकिन्छ। यही आवश्यकतालाई ध्यानमा राख्दै नेपाल सरकारले जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय सूचना प्रविधि केन्द्रको सहकार्यमा Nepal weather official mobile app सञ्चालनमा ल्याएको छ। यो एप एन्ड्रोइड र आइओएस दुवै प्लेटफर्ममा उपलब्ध छ। एप मार्फत प्रयोगकर्ताले आफ्नो स्थानको तत्कालको तापक्रम, महसुस हुने तापक्रम, वायु गुणस्तर सूचकाङ्क, आर्द्रता, वर्षाको अवस्था, हावाको गति, दिशा र वायुमण्डलीय चाप सम्बन्धी जानकारी सहजै प्राप्त गर्न सक्नेछन्। एपको होम पेजबाट 3 दिनको मौसम पूर्वानुमान हेर्न सकिने व्यवस्था गरिएको छ भने थप विवरणमा घण्टा घण्टाको अद्यावधिक र 7 दिनसम्मको मौसम पूर्वानुमान पनि उपलब्ध छ। विशेष गरी भारी वर्षा, चट्याङ, बाढी र पहिरोको जोखिम देखिएमा एपले स्मार्ट तथा पशु नोटिफिकेसन मार्फत प्रयोगकर्तालाई तत्काल सचेत गराउने सुविधा दिएको छ। यसका साथै नेपालका प्रमुख ट्रेकिङ क्षेत्रको मौसम अवस्था, उच्च हिमाली क्षेत्रको हिमपात, दृश्यता, नदीहरूको जलस्तर, बाढीको अवस्था, वर्षा मापन केन्द्रको विवरण, स्याटेलाइट तस्बिर, मौसम राडर तथा तापक्रम सम्बन्धी नक्सा समेत एपमा समावेश गरिएको छ। जथाभावी सडक निर्माण, वन विनाश, नदी किनारको अतिक्रमण, अव्यवस्थित बस्ती विस्तारले पनि बाढी तथा पहिरोको जोखिम बढाइरहेको छ। त्यसैले विपदलाई केवल प्राकृतिक घटना मात्र नभई मानव गतिविधिसँग जोडिएको चुनौतीका रूपमा पनि हेर्नुपर्ने आवश्यकता छ। सरकारले सुरक्षा निकाय, स्थानीय तह र सम्बन्धित निकायलाई तयारी अवस्थामा राखिएको जनाएको भए पनि दुर्गम क्षेत्रमा तत्काल उद्धार र राहत पुर्याउन चुनौती अझै कायम छ। त्यसैले मौसम सम्बन्धी आधिकारिक सूचना नियमित रूपमा पछ्याउने, आवश्यक कागजात सुरक्षित राख्ने, आकस्मिक सामग्री तयारी अवस्थामा राख्ने र स्थानीय प्रशासनको निर्देशन पालना गर्ने बानीले सम्भावित क्षति न्यूनीकरण गर्ने लगायतमा राहत पुर्याउन सक्छ। प्राकृतिक विपद रोक्न सम्भव छैन, तर समयमै प्राप्त हुने भरपर्दो सूचना, प्रभावकारी पूर्व तयारी, समुदायको सचेतना र आधुनिक प्रविधिको प्रयोग मार्फत यसको असर उल्लेखनीय रूपमा कम गर्न सकिन्छ। यस्तो अवस्थामा नेपाल वेदर अफिसियल जस्ता आधिकारिक सूचना प्रणालीले नागरिकलाई सुरक्षित रहन, समयमै निर्णय लिन महत्त्वपूर्ण सहयोग पुर्याउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वार नागढुङ्गा क्षेत्रमा हुने दैनिक सवारी जाम, दुर्घटना र यात्रुको शास्ति कम गर्ने प्रयासमा बनाइएको सुरुङ मार्ग चाँडै खुल्दैछ। यसले राजधानी र देशका विभिन्न भागबीचको आवागमनलाई थप सहज, सुरक्षित र छिटो बनाउने अपेक्षा गरिएको छ। आधुनिक प्रविधिको प्रयोग गरी निर्माण गरिएको सुरुङ मार्गले नेपालको सडक निर्माण क्षेत्रमा नयाँ अनुभव र प्रवृत्ति निम्त्याएको छ। एक रिपोर्ट।
सुरुङ मार्गलाई सुरक्षित, व्यवस्थित र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सञ्चालन गर्नु सबैभन्दा ठूलो चुनौती हो। त्यसैले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गमा आधुनिक प्रविधि र बहुस्तरीय सुरक्षा प्रणाली जडान गरिएको छ। यो सुरुङ करिब 2.688 किलोमिटर लामो एकतर्फी दुई लेनको सडक सुरुङ हो। यसको छेउमै समानान्तर रूपमा आपतकालीन उद्धार सुरुङ निर्माण गरिएको छ। यी दुई सुरुङलाई निश्चित निश्चित दूरीमा क्रस प्यासेज मार्फत जोडिएको छ। यदि मुख्य सुरुङभित्र कुनै दुर्घटना, आगलागी वा अन्य आकस्मिक अवस्था सिर्जना भयो भने यात्रुहरू तुरुन्तै उद्धार सुरुङमा प्रवेश गरेर सुरक्षित रूपमा बाहिर निस्कन सक्नेछन्। सुरुङभित्र सबैभन्दा महत्वपूर्ण पक्ष हो भेन्टिलेसन प्रणाली। लामो सुरुङमा सवारी साधनबाट निस्कने धुवा, कार्बन मोनोअक्साइड र अन्य ग्यासको मात्रा नियन्त्रण गर्न शक्तिशाली जेट फ्यान जडान गरिएको छ। यी फ्यानले लगातार हावाको प्रवाह कायम राख्छन्, जसले सुरुङभित्रको वायु गुणस्तर सुरक्षित स्तरमा राख्न मद्दत गर्छ। सुरुङभरि उच्च क्षमताका सीसीटीभी क्यामेरा जडान गरिएका छन्। प्रत्येक गतिविधि नियन्त्रण कक्षबाट 24 घण्टा निगरानी गरिनेछ। यदि कुनै सवारी रोकियो, दुर्घटना भयो वा असामान्य गतिविधि देखियो भने नियन्त्रण कक्षले तुरुन्तै सम्बन्धित टोलीलाई सूचना पठाउनेछ। सुरुङभित्र आधुनिक आगलागी नियन्त्रण प्रणाली पनि जडान गरिएको छ। आगो लागेको संकेत पाउने सेन्सर, फायर एक्सटिङ्ग्युजर, आपतकालीन पानी आपूर्ति र उद्धार उपकरणहरू विभिन्न स्थानमा राखिएका छन्।
जुन ट्राफिक व्यवस्थापन हो, ट्राफिक व्यवस्थापनको लागि यो कम्पनीले, निर्माण कम्पनीले यसलाई निर्माण गर्दाखेरि नै हाम्रो इस्ट पोर्टलमा यसको त्यहाँबाट ट्राफिक मोनिटरिङ एन्ड कन्ट्रोल गर्ने एकदमै अत्याधुनिक उपकरणहरू जडान गरेको अवस्था छ र यो ट्राफिक कन्ट्रोल गर्नको लागि त्यो उपकरणहरूबाट 24 घन्टा एकदम दक्ष प्राविधिकहरूले त्यहाँबाट मोनिटरिङ गर्नुहुन्छ।
सुरुङ सञ्चालन भएपछि सबै सवारी साधनले तोकिएको गतिसीमा पालना गर्नुपर्नेछ। अनावश्यक रूपमा सवारी रोक्न पाइने छैन। ओभरट्याक गर्न, युटर्न गर्न वा लेन परिवर्तन गर्न निषेध हुनेछ। यस्ता नियमको पालना गराउन क्यामेरा र डिजिटल निगरानी प्रणाली प्रयोग गरिनेछ। सुरुङ प्रयोग गर्दा शुल्क तिर्नुपर्ने व्यवस्था छ। शुल्कको दर सम्बन्धित निकायले निर्धारण गरिसकेको छ। टोल प्लाजामा सवारीको वर्ग अनुसार शुल्क लिनेछ। विद्युतीय भुक्तानी प्रणालीलाई पनि प्राथमिकता दिने तयारी गरेको छ, जसले सवारी रोकेर लामो समय कुर्नुपर्ने अवस्थालाई कम गर्ने अपेक्षा गरिएको छ।
यो एउटा इन्टरनेसनल लेभलमा इन्टरनेसनल स्ट्यान्डर्डको सुरुङ मार्ग हो र यो सुरुङ मार्गमा अक्सिजनको कमी नहोस् भनेर निर्माण कम्पनीले जेट फ्यानहरू ठाउँ ठाउँमा जडान गरेको अवस्था छ र ठाउँ ठाउँमा टेलिफोन बुथहरू बाई the way incident अथवा एक्सिडेन्ट भएर यात्रुहरू अथवा सवारीमा आएका सवारी चालकहरू अलपत्र अवस्थामा नहोस् भन्नको लागि टेलिफोन बुथहरू छ।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग केवल एउटा सडक परियोजना मात्र नभई नेपालको आधुनिक पूर्वाधार विकासतर्फको ऐतिहासिक उपलब्धि हो। यसले यात्रालाई सहज, सुरक्षित र छिटो बनाउनुका साथै आर्थिक गतिविधि विस्तार, पर्यटन प्रवर्धन र राष्ट्र विकासको गतिलाई थप तीव्र बनाउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा देखिएको ढिलासुस्ती, बढ्दो लागत र फितलो अनुगमनप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। संघीय संसदको अर्थ समितिको सोमबार बसेको बैठकमा सांसदहरूले माथिल्लो तामाकोसे र बुढी गण्डकी जलविद्युतको आयोजनाको वर्तमान अवस्थालाई लिएर प्रश्न उठाएका हुन्। सांसदहरूले राष्ट्रिय योजना आयोगको भूमिका, कार्यशैली र राष्ट्रिय गौरवका आयोजनाहरूको सुस्त गतिप्रति गम्भीर प्रश्न उठाएका छन्। आयोगको काम कार्यवाहीमा कानूनी स्पष्टताको अभाव र आयोजना व्यवस्थापनमा देखिएका कमजोरीका कारण विकास लक्ष्य हासिल हुन नसकेको उनीहरूको तर्क छ।
अहिले सुन्दै गर्दा त 4-5 वर्ष देश बनि नै सक्छ। अब यसो सुने हेरेँ, तर टेक्निकली रूपमा काहीँ पनि छैन, अनुगमन काहीँ पनि छैन। अनुगमन हामीले यसरी गरेका छौँ, उसरी गरेका छौँ भनेर तपाईँहरूले भन्दै गर्दा म तपाईँलाई उदाहरणको रूपमा दुईटा मात्रै दिन्छु। टेक्निकली एउटा कुरा दिन्छु, उदाहरणको रूपमा अर्को दिन्छु। तपाईँले अप्पर तामाकोसी दोलखाको गोर्बशाली आयोजना अन्तर्गत परेको योजना
सोह्रौँ योजनाले रोजगारी र समृद्धिलाई प्रमुख उद्देश्य भनेर भनेको छ, तर योजनाले सृजना गर्ने भनेको रोजगारी मध्ये हालसम्म चाहिँ कति रोजगारी सृजना भयो, कति नयाँ रोजगारी निजी क्षेत्रबाट र कति चाहिँ सरकारी क्षेत्रबाट आउने अनुमान छ? अर्को कुरा यो म्यानुफ्याक्चरिङलाई चाहिँ जुन यो प्रोजेक्ट पाइपलाइनमा 50 करोड भन्दा माथिको 231 आयोजना मध्ये उद्योग तथा खानी क्षेत्रमा आयोजना केवल 3वटा 1.3% मात्रै छ। यदि हामीले चाहिँ 7% भन्दा बढी आर्थिक वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने र लाखौँ रोजगारी चाहन्छौँ भने चाहिँ उद्योग क्षेत्रलाई किन यस्तो न्यून प्राथमिकतामा राखिएको, 1.3% मात्रै छ हजुरको?
जाजरकोट भूकम्पसँग सम्बन्धित केही कुरा जिज्ञासामा राख्न चाहन्छु। 2.5 वर्ष भयो जाजरकोटमा भूकम्प गएको। त्यहाँ नागरिकका घरहरू बन्ने कुरा त त्यो धेरै पछाडिको कुरा हो। त्योभन्दा पहिला नागरिकसँग सम्बद्ध हाम्रा सरकारी कार्यालयहरू करिब दर्जनौँ कार्यालयहरू जाजरकोट, रुकुम पश्चिम र सल्यानमा भत्किएका छन्। आज पनि अस्थायी चाहिने कार्यालयहरूबाट सेवा सञ्चालन भइरहेको छ।
योजना ब्याङ्कको अहिलेसम्मको हाम्रो अवस्था के छ, योजना ब्याङ्कमा कति योजनाहरू स्वीकृत छन्, सूचीकृत छन्, अनि महाकालीबाट आउने र मेचीबाट आउने योजनाहरू सबै उत्तिकै महत्त्वपूर्ण ठान्छौँ हामी। मेचीकाले त्यहाँका, महाकालीकाले उहाँका, भनेपछि यसलाई चाहिँ प्राथमिकतामा राख्ने हाम्रो मापदण्ड के हो, यो अलिकति भए हामी अब गाउँ गाउँमा प्रशिक्षण कार्यक्रमहरू गर्दै हिँड्छौँ।
एक हिसाबले हाम्रो चाहिँ तीनवटा मेजर निकायहरू अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, यो अलिअलि चेक एन्ड ब्यालेन्सको संस्था पनि हो भन्ने बुझ्छु मैले चाहिँ। अर्थ मन्त्रालयलाई कतिपय कुराहरूमा योजना आयोगले गाइड गर्ने र योजना आयोगले दिएको निर्देशन अनुसार अर्थ मन्त्रालय चल्ने प्रचलन पहिला सुरुमा त्यो हो।
जुन राष्ट्रिय गौरवको आयोजना र विभिन्न आयोजनाहरू छ नि, अब यसको प्रडक्टको रूपमा खास गरिकन उत्पादन क्षेत्रलाई मद्दत पुर्याउनु पर्थ्यो, जसको कारणले रोजगारी पनि बढ्थ्यो, देशको अर्थतन्त्रलाई, जिडिपीलाई कन्ट्रिब्युसन हुन्थ्यो। एउटा मूल आयोजनाको कारणले अरू विभिन्न सेक्टरमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ यो प्रस्तुतिमा मैले देखिनँ।
बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य सचिव रविलाल पन्थले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या घटाएर 10वटामा सीमित गर्नुपर्ने सुझाव दिनुभयो। साथै निर्माण सामग्रीको सहज आपूर्तिका लागि छुट्टै कानून बनाउनु पर्ने र एक निर्माण व्यवसायले एउटा प्याकेजभन्दा बढी ठेक्का नपाउने गरी व्यवस्था गर्नुपर्ने सदस्य सचिव पन्थले बताउनुभयो।
आयोजनाहरूको कार्यान्वयन सम्बन्धी छुट्टै र स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था छैन। हामीले राष्ट्रिय गौरवका आयोजना त भन्यौँ, तर अरू आयोजनालाई जे कानुनी व्यवस्थाहरू लागू हुन्छन् यी आयोजनाहरूको लागि पनि सोही कानुनी व्यवस्था, मापदण्ड लगायतका कुराहरू हुने हुँदा त्यसले प्रगति खास दिन सकेको अवस्था देखिएन। प्राथमिकताका आयोजनालाई परिणाममुखी बनाउने गरी कार्यान्वयन कार्यविधि तर्जुमा पनि भएको देखिन्न। जग्गा प्राप्ति, रुख कटानी र मुआब्जा निर्धारण गर्न कठिनाई छ र यसले लामो समय पनि लिएको देखिन्छ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य निर्माण सामग्रीको अभाव देखिन्छ।
सदस्य सचिव पन्तका अनुसार राष्ट्रिय गौरवका आयोजनाका लागि छुट्टै र स्पष्ट कानूनी तथा नीतिगत व्यवस्था नहुँदा अन्य सामान्य आयोजना सरहकै प्रक्रियाबाट गुज्रनु पर्ने बाध्यता छ।
देशभर यस वर्ष धान रोपाईको गति गत वर्षको तुलनामा केही सुस्त देखिएको छ। कृषि विभागको अनुसार 26 गतेसम्म देशभर 45.81% मात्रै रोपाई सकिएको छ। कृषि विभागले सार्वजनिक गरेको प्रदेश स्तरको रोपाई सारांश विवरण अनुसार गत वर्ष यही अवधिमा देशभर 59.28% रोपाई भइसकेको थियो। गत वर्षको तुलनामा यस वर्ष करिब 13.5% रोपाई काम भएको विभागले जनाएको छ। यो वर्ष भने 13.5%ले रोपाई कम भएको छ। कृषि विभागका अनुसार नेपालमा कुल 13,70,062 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ, जसमध्ये असार 26 गतेसम्म 6,27,666 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई सकिएको छ। प्रदेशगत रूपमा यस वर्ष सबैभन्दा बढी रोपाई गण्डकी प्रदेशमा तथा कम कोशी प्रदेशमा भएको छ। गण्डकी प्रदेशमा 65.09% क्षेत्रफलमा रोपाई सकिएको छ। त्यहाँ कुल 93,606 हेक्टर मध्ये 61,727 हेक्टरमा रोपाई भएको विभागको तथ्याङ्कमा उल्लेख छ।
यस्तै लुम्बिनी प्रदेशमा भने 59.06%, सुदूरपश्चिम प्रदेशमा 57.09% क्षेत्रफलमा रोपाई भएको छ। यसैगरी बागमती प्रदेशमा 57.1%, कर्णाली प्रदेशमा 40.5%मा रोपाई भएको छ। धानको मुख्य भण्डारण मधेस र कोशी प्रदेशमा भने यसपालि रोपाईको गति निकै सुस्त रहेको छ। मधेस प्रदेशमा 32.8% अर्थात् 1,26,439 हेक्टरमा मात्र रोपाई भएको छ। यस्तै कोशी प्रदेशमा 31.5% क्षेत्रफलमा मात्र रोपाई सकिएको विभागले जनाएको छ।
राष्ट्रिय योजना आयोगले 25 वर्षको दीर्घकालीन विकास मार्गचित्र तयार गर्न भिजन 2050 को अवधारणा अघि ल्याएको छ। आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले आयोगको आगामी आर्थिक वर्षको कार्ययोजनामै 25 वर्षको राष्ट्रिय दृष्टिकोण समेटिएको जानकारी दिनुभयो। सोमबार प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा उहाँले भिजन 2050 अवधारणाले आगामी आवधिक योजनाहरू निर्माण गर्न दीर्घकालीन मार्गनिर्देशन गर्ने बताउनुभयो। उहाँले सबै सरोकारवालाहरूसँग परामर्श गरेर नयाँ दीर्घकालीन सोच भिजन 2050 अवधारणा तयार गरिने उल्लेख गर्नुभयो। आयोगले प्रमाणमा आधारित नीति निर्माणका लागि तथ्याङ्कीय स्रोत व्यवस्थापनलाई पनि प्रभावकारी बनाउने तयारी गरेको उपाध्यक्ष भट्टले उल्लेख गर्नुभयो।
हाम्रो नेक्स्ट 25 इयर्सको भिजन के हो त मुलुकको भनेर त्यसका लागि हामी सबैसँग संवाद गरेर एउटा जसरी अहिले विक्रम सम्वत 2100मा पुग्दाखेरि नेपालको दीर्घकालीन सोच भन्ने राष्ट्रिय योजना आयोगले केही वर्ष पहिले 15औं योजनामा तर्जुमा गरेको थियो भने अब नेक्स्ट 25 वर्षको हाम्रो भिजन के हुन्छ भनेर भिजन 2050 को अवधारणा पनि हामी काम गर्न सुरु गर्दैछौँ र त्यो समयमा पनि हामी विभिन्न क्षेत्रसित र यहाँहरूसित पनि हामी सल्लाह गर्नेछौँ। यहाँहरूको मार्गदर्शन, अर्थ समितिको मार्गदर्शन त्यो बेलामा पनि महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। अघि तथ्याङ्क कार्यालयको विषयमा माननीयज्यू पूर्व उपाध्यक्ष पनि उहाँले भूमिका निर्वाह गरिसक्नु भएको भएर
बैठकमा उपाध्यक्ष डाक्टर भट्टले ऊर्जा र खाद्य सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनुभयो। हाल विश्वव्यापी परिस्थिति अत्यन्त अनिश्चित र पूर्वानुमान गर्न कठिन रहेकोले नेपालले ऊर्जा र खाद्य सुरक्षालाई विशेष ध्यान दिनुपर्ने उहाँको तर्क छ। अन्तर्राष्ट्रिय बजारको अस्थिरता सिर्जना हुने तथा यस वर्ष विश्वव्यापी रूपमा सुक्खा बढ्ने अनुमान गरिएका कारण खाद्यान्नको मूल्य वृद्धि हुन सक्ने जोखिम रहेको उहाँले औल्याउनुभयो।
हामीले अहिलेको अवस्थामा चारवटा कुराहरू हामीले अपर्च्युनिटिज, विकासको अपर्च्युनिटीको विषयमा, किनकि यहाँहरू त संसदमा पनि आवाज उठाउनुहुन्छ, यहाँहरूको समन्वय अझ हाम्रोभन्दा बढी देखिरहेछ। एउटा के हो त भनेर भन्दा यङ पपुलेसन छ र यहाँहरू पनि अधिकांश चाहिँ पार्लियामेन्टमा यङ पोलिटिसियन हुनुहुन्छ। त्यसैले यो समन्वयलाई हामीले त्यो पपुलेसनको बेनिफिट कसरी लिने हो त मुलुकको हितमा भन्नेतिर हामीले लाग्नुपर्ने मैले देखिरहेको छु। अर्को भनेको 3-4 वर्ष अगाडि मुलुकमा फरेक्स रिजर्भ, हाम्रो विदेशी विनिमय सञ्चित अब रित्तिन थाल्यो, लिक्विडिटी छैन, ब्याज दर उच्च छ भन्ने अवस्था थियो भने त्यो अहिले छैन। 12 खर्बको हाराहारीमा ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेको छ।
उहाँले एलडीसी अल्पविकसित मुलुकबाट स्तरोन्नतिको लागि नेपालले राष्ट्रसंघसँग थप 3 वर्ष समय मागिरहेको पनि जानकारी दिनुभयो। वातावरणीय जोखिम बढ्दै गएकाले नेपाललाई थप समय दिनुपर्ने आधार प्रस्तुत गरिएको उहाँले बताउनुभयो।
उपभोक्ता अध्यक्ष काठमाडौँका अध्यक्ष न्यायाधीश डाक्टर दिवाकर भट्टले उपभोक्ता अधिकार सम्बन्धी गम्भीर मुद्दा अदालतसम्म पुग्नै नसकेको औल्याउनु भएको छ। नेपाल बार एसोसिएसनले सोमबार गरेको एक कार्यक्रममा अध्यक्ष न्यायाधीश भट्टले उपभोक्ता अधिकार सम्बन्धी गम्भीर मुद्दा अदालतसम्म पुग्नै नसकेको औल्याउनु भएको हो। हालसम्म उपभोक्ता अदालतमा 3 वर्षभन्दा बढी सजाय मागदाबी गर्ने खालका मुद्दा दर्ता नभएको उहाँले जानकारी दिनुभयो। हालसम्म साना साना मुद्दाहरू मात्रै अदालतमा आएको भन्दै अध्यक्ष भट्टले ती पनि अदालतमा आउनै नपर्ने मुद्दा रहेको टिप्पणी गर्नुभयो। उहाँको अनुसार उपभोक्ता संरक्षण ऐन 2075 अनुसार बजार निरीक्षण अधिकृतलाई निरीक्षण, बजार अनुगमन तथा गुणस्तरीय वस्तु बिक्रीमा 3 लाख रुपियाँसम्म जरिवाना गर्ने अधिकार दिएको छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन भने सकेको छैन।
यसै काठमाडौँमा पनि कस्तो गल्ली गल्लीमा फरक फरक किसिमका पसल छन्। त्यस कारणले गर्दाखेरि अब उपभोक्ताको सचेतनाको स्तर पनि फरक किसिमको छ। कुनै धेरै सुझबुझको हुनुहुन्छ होला, कुनै त्यसमा साक्षरताको हिसाबले पनि, कुनै एक्सेसको हिसाबले सबैले चाहिँ लयर पनि चाहिँ सबै पहुँच्नु होला। यी यावत कुरालाई हामीले हेर्दाखेरि बजार निरीक्षण अधिकृत जुन चाहिँ यो उपभोक्ता संरक्षण ऐन 2075 परिकल्पना गरेको छ, हाम्रो चाहिँ के भन्दा उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग त्यो अन्तर्गत रहनुहुने निरीक्षण अधिकृतले बजार अनुगमनलाई प्रभावकारी बनाउनु पर्दछ कि।
कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले उपभोक्तासँगै व्यवसायीको अधिकारलाई पनि ख्याल राख्नुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य र सुरक्षामा प्रत्यक्ष असर पर्ने घटनामा कारवाही आवश्यक भए पनि कारवाहीसँगै हुने सार्वजनिक प्रचार प्रसारले व्यवसायीको अधिकार समेत प्रभावित हुने उल्लेख गर्नुभयो। कानुनी सजाय पाइसकेपछि पनि सामाजिक रूपमा आजीवन सजाय दिने अवस्था उचित हुन्छ कि हुँदैन भन्ने कुरामा विचार गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। एउटा गल्तीका आधारमा राष्ट्रिय उद्यमीलाई समाप्त पार्ने भन्दा सुधारको अवसर प्रदान गर्ने प्रणाली विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। चिकित्सा क्षेत्रको उदाहरण दिँदै उहाँले चिकित्सक संघहरूको दीर्घ अध्ययन र व्यावसायिक मापदण्ड अनुसार उपचार गरे पनि कहिलेकाहीँ अप्रत्याशित परिणाम आउन सक्ने बताउनुभयो।
मेडिकल काउन्सिल पनि छ। डाक्टर बन्नको लागि काँचुली फेरे जस्तै 24 घन्टामा 18-19 घन्टा पढ्नुपर्छ। हामीले मान्छे मारौँ भनेर उपचार गर्दैनौँ। मान्छे बाँच्ने वा मर्ने भन्ने कुरा अध्यात्मको हिसाबले डाक्टरको कन्ट्रोलमा पनि हुँदैन। यो हुन्छ कसको भने उसको आयु तोकिएको हुन्छ भन्ने पनि पूर्वीय दर्शन छ।
उहाँले नेपालमा उपभोक्ताको न्यायका क्षेत्रमा विगतदेखि नै कानुनी अभ्यास र प्रयास हुँदै आएको समेत उल्लेख गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सभामुख अर्यालको भूमिका निष्पक्ष र समन्वयकारी हुन नसकेको आरोप लगाउनु भएको छ। सोमबार सिंहदरबारमा संचारकर्मीसँगको कुराकानीमा नेता आङदेम्बेले सभामुख अर्यालको भूमिका निष्पक्ष र समन्वयकारी हुन नसकेको आरोप लगाउनु भएको हो। उहाँले सभामुख अर्यालले विपक्षी दलहरूको नाडी छाम्ने प्रयास नगर्न समेत चेतावनी दिनुभयो। सभामुख कुनै पनि दलको सदस्य नभएको स्मरण गराउँदै उहाँले संसदभित्र आफ्नो भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। नेता आङदेम्बेले संसदमा कुनै पनि विषयलाई लिएर विपक्षी दलहरूले विरोध जनाउँदा सबैको तर्फबाट एकजनाले विचार राख्नुपर्ने सभामुखको मनसाय हुने गरेको प्रति समेत असन्तुष्टि जनाउनुभयो। उहाँले सबै दलका प्रतिनिधिले संसदमा आफ्नो धारणा राख्न पाउनुपर्नेमा जोड दिनुभयो।
दैनिकी कार्यसूचीहरूलाई अगाडि बढाउन त्यो सहयोग पनि हो। अब यसलाई उहाँहरूले कसरी लिइराख्नु भएको छ थाहा छैन, तर त्यो खालको त्यो तपाईँहरूले अनुभूति गरे जस्तो मैले पनि त्यो कुरो सुने। पछि मैले प्रमुख सचेतकज्यूसँग सल्लाह गरेँ, पछि उहाँहरूले हामीले त्यसमा विरोध जनाएपछि पछि सबैले बोल्यौँ भने यो नारी छाम्ने काम गर्नु हुँदैन भन्छु म सदनभित्र। अब त्यो चाहिँ सदन सञ्चालन गर्नुहुने सभामुखज्यू उहाँले आफ्नो भूमिकालाई बुझ्नु पर्दछ। उहाँ पार्टीको हुनुहुन्न, यो कुरालाई बुझेर उहाँले चाहिँ गर्नुभयो भने यो सजिलो हुन्छ।
सत्तापक्षले विपक्षी दलहरूसँग समन्वय नगर्दा सदनमा समस्या सिर्जना भइरहेको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि विभिन्न कर तथा सेवा शुल्कमा विशेष छुट र सहुलियतको घोषणा गरेको छ। सोमबार महानगर प्रमुख चिरीबाबु महर्जनले नवौं नगरसभाबाट पारित नीति, कार्यक्रम तथा बजेटबारे जानकारी दिँदै करदातालाई प्रोत्साहन गर्न विभिन्न छुटका योजनाहरू सार्वजनिक गर्नुभएको हो। महानगरले सार्वजनिक गरेको व्यवस्था अनुसार नयाँ आर्थिक वर्षमा बुझाउनुपर्ने सम्पत्ति कर, भूमि कर र मालपोत आगामी असोज मसान्तभित्र बुझाएमा करदातालाई 10% छुट दिइनेछ। यस्तै महानगरमा दर्ता भई नवीकरण हुन बाँकी उद्योग तथा व्यवसायीहरूको हकमा पुस मसान्तभित्र सम्पूर्ण बक्यौता रकम चुक्ता गरेमा आर्थिक वर्ष 2073-74 सम्मको व्यवसाय कर र आर्थिक वर्ष 2083-84 सम्मको व्यवसाय कर र बहाल कर लाग्ने सम्पूर्ण जरिवाना मिनाहा गरिने नीति लिएको छ। त्यसैगरी असार मसान्तसम्म व्यवसाय नवीकरण गर्नेलाई 25% छुट दिइनेछ। करदाताले चालु आर्थिक वर्षको सम्पत्ति कर तिरेको प्रमाण पेश गरेमा सिफारिस दस्तुरमा 15% छुट पाउने व्यवस्था रहेको छ। सामाजिक समावेशीकरण र उद्यमी प्रवर्धनलाई ध्यानमा राख्दै महानगरले एकल महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरू र महिला समूहद्वारा सञ्चालित व्यवसायको दर्ता शुल्कमा भने 50% छुट दिने घोषणा गरेको छ।
चालु आर्थिक वर्ष 2083-84 को सम्पत्ति कर तिरेको प्रमाण पेश भएमा चालु आर्थिक वर्ष 83-84 सिफारिस दस्तुरमा 15% छुट दिनेछ। एकल महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरूको समूह व्यक्ति तथा महिला समूहद्वारा सञ्चालित व्यवसायको हकमा चालु आर्थिक वर्ष 2083-84 को व्यवसाय दर्तामा 50% छुट हुनेछ।
वातावरण मैत्री यातायातलाई प्रोत्साहन गर्न महानगरले विद्युतीय सवारी साधन प्रयोगकर्ताका लागि समेत विशेष योजना ल्याएको छ। महानगरले चालु आर्थिक वर्षमा 78% खर्च भएको जनाएको छ। पुँजीगततर्फ भने 60.45%, चालु खर्चतर्फ 83.26% खर्च भएको जनाएको छ।
विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका लागि आवश्यक बजेट हरेक वर्ष व्यवस्थापन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै मन्त्री पुनले बजेट व्यवस्थापनका लागि प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री पुनले विगतमा सरकारले बजेट विनियोजन नगरेका कारण प्रयोगशालाको व्यवस्थापनको कामले गति लिन नसकेको पनि स्पष्ट पार्नुभयो। उहाँले प्रयोगशाला निर्माणका लागि गृह र परराष्ट्र मन्त्रालयसँग पनि सहकार्य गरेर अघि बढ्न सकिने स्पष्ट पार्नुभयो। मन्त्री पुनले बजेटको अभावमा यस्ता प्रयोगशालाहरूको स्थापनाको कामलाई रोकेर राख्न हुने बताउनुभयो।
पैसा लाग्छ भन्ने कुरा जुन छ नि, पैसा त अब थप्दै जाने नि हो, वर्ष वर्ष बजेट बढाउँदै जाने हो, बजेट जहिले पनि बढ्दै गइरहेको छ। अब अहिलेसम्म डराएको कमी मैले के देखेँ भने बजेट छुट्याइदिँदैन सरकारले, अब यो के गर्ने भनेर त्यत्तिकै खुम्चिएर बसिरहेको जस्तो लागेको छ मलाई चाहिँ। र यो जुन छ यसलाई यो परीक्षण जुन छ यसलाई ओपन अर क्लोज गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ जहाँसम्म मलाई लाग्छ यो चाहिँ ओपन अरूले पनि एक्सेस हुनु पर्यो यसमा भन्ने कुराहरू आयो।
मन्त्री पुनले सरकारले आम जनताका आवश्यकता अनुसारको व्यवस्थापनमा ध्यान दिने विश्वास व्यक्त गर्नुभयो।
नेपाल राष्ट्र बैंकले ऋणपत्र मार्फत सोमबार 15 अर्ब रुपियाँ झिकेको छ। गएको एक सातामा राष्ट्र बैंकले ऋणपत्र मार्फत 1 अर्ब 70 करोड रुपियाँ बजारबाट झिकिसकेको छ। छुट्टा छुट्टै 6वटा ऋणपत्र मार्फत राष्ट्र बैंकले एक वर्षका लागि बजारबाट झिकेको हो। बजारमा रहेको तरलता तत्काल नघट्ने देखिएपछि राष्ट्र बैंकले एक वर्षका लागि बजारबाट पैसा झिक्न थालेको हो। गत पुसमा राष्ट्र बैंकले ऋणपत्र मार्फत यही असारभित्र एक वर्षका लागि 2 खर्ब रुपियाँ झिकिसकेको छ। अहिले पनि ऋणपत्र मार्फत 2 खर्ब रुपियाँ झिक्न लागेको हो। यही क्रममा गत शुक्रबारसम्म 1 खर्ब 70 अर्ब झिकिसकेको छ। सोमबार 15 अर्ब संकलन गरेको हो। यसपछि बाँकी रहेको 15 अर्ब निष्कासनका लागि राष्ट्र बैंकले सूचना जारी गरेको छ। ऋणपत्र मार्फत झिकिएको पैसाको परिपक्वता भने अवधि एक वर्षको हुने गर्दछ। राष्ट्र बैंकले निक्षेप संकलन, स्थायी निक्षेप सुविधा लगायत औजारहरू मार्फत छोटो अवधिका लागि तरलता व्यवस्थापन गरिरहेको राष्ट्र बैंकले अहिले ऋणपत्र मार्फत लामो अवधिका लागि पैसा झिकिसकेको हो। सोमबार नेपाल राष्ट्र बैंक ऋणपत्र 2084 क मार्फत संकलन गर्न सूचना जारी गरेको हो। राष्ट्र बैंकले जारी गरेको ऋणपत्रको ब्याजदर बोल कबोल मार्फत निर्धारण हुनेछ भने प्रत्येक 6-6 महिनामा ब्याज भुक्तानी गरिनेछ। एक वर्षपछि ऋणपत्रको सावा भुक्तानी हुनेछ। ऋणपत्रमा नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाले काउन्टर पार्टी मात्रै खरिद गर्न पाउनेछन्। यो ऋणपत्र धितो राखी बैंक तथा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन पनि प्रयोग गर्न सकिने राष्ट्र बैंकले जनाएको छ।
राहदानी विभागले नेपालको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गर्दै नयाँ राहदानी उत्पादन तथा व्यवस्थापन प्रणाली मार्फत सेवा सञ्चालन सुरु गरेको छ। इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गर्दै नयाँ राहदानी उत्पादन तथा व्यवस्थापन प्रणाली मार्फत सेवा सोमबारदेखि सञ्चालनमा ल्याएको हो। परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको विभागले जारी गरेको सूचना अनुसार आर्थिक वर्ष 2083-84 का लागि नयाँ प्रणाली कार्यान्वयनमा ल्याइएको हो। विभागका अनुसार।
1 करोड नेपालीको राहदानी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको छ। विभागले नयाँ सूचना प्रविधिमा आधारित प्रणाली सञ्चालनको प्रारम्भिक चरणमा केही प्राविधिक चुनौती, प्रणालीमा सुस्तता तथा राहदानी वितरणमा सामान्य ढिलाइ हुन सक्ने जनाएको छ। विभागका अनुसार यस्तो अवस्था नयाँ प्रणाली कार्यान्वयनको सुरुवाती चरणमा स्वाभाविक मानिन्छ। सम्भावित समस्यालाई ध्यानमा राख्दै विभागका प्राविधिक टोली, कर्मचारी तथा प्रणाली विकास गर्ने कम्पनीका विशेषज्ञहरू 24 घण्टा प्रणालीको अनुगमन, परीक्षण र सुधारमा खटिएको विभागले जनाएको छ। समस्याहरूको तत्काल तथा दीर्घकालीन समाधान गर्न विभाग पूर्ण रूपमा सक्षम र प्रतिबद्ध रहेको पनि दावी गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सोमबार शेयर बजार करिब 8 महिनाकै न्यून बिन्दुमा झरेको छ। यस दिन बजार परिसूचक नेप्से 30.60 अङ्कले घटेसँगै 2570 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क गत मङ्सिर 4 गते पुगेको 2560 यताकै न्यून हो। बजारमा उच्च गिरावट आउँदा पनि कारोबार रकम भने बढेको छ। पछिल्लो कारोबारका दिन शुक्रबार 6 अर्ब 68 करोडको कारोबार भएकोमा सोमबार भने 7 अर्ब 46 करोडको भएको छ। यो कारोबार रकम भने वैशाख 9 यताकै उच्च हो। दिनभर जसो बजार भने रातामै रहेको थियो। 22 कम्पनीको मूल्य बढ्दा 249को कम्पनीको मूल्य भने घटेको छ। यससँगै 4 कम्पनीको मूल्य स्थिर रहेको छ। सबै समूहगत सूचक घटेका छन्। व्यापार सबैभन्दा धेरै 2.30% घटेको छ। बैंकिङमा 0.68, विकास बैंकमा 0.83, फाइनान्समा 1.232, होटल तथा पर्यटनमा भने 1.99, जलविद्युतमा 1.98, लगानीमा 0.88, जीवन बीमामा 1.07, उत्पादन तथा प्रशोधनमा 1.36, माइक्रो फाइनान्समा 0.87, निर्जीवन बीमामा 0.75, अन्यमा 0.85 तथा व्यापारमा 2.30% घटेको छ। सामुदायिक लघुवित्तको मूल्य भने 5.37 तथा आत्मनिर्भर लघुवित्तको 5% मूल्य बढेको छ। उपकार लघुवित्तको मूल्य भने 11.28% घटेको छ। बुद्ध भूमि हाइड्रोपावरको 7.47, दिव्येश्वरी हाइड्रोपावरको 6.51, हेमस्टार ऊर्जाको 6.42 तथा टक्सार लिखुवा खोलाको हाइड्रोपावरको भने 6.24% मूल्य घटेको हो। आज धेरैबार कारोबार हुनेमा भने ऋणपत्र अगाडि रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्षेत्रीय युद्ध, आन्तरिक राजनैतिक दबाव र भ्रष्टाचार सम्बन्धी मुद्दाबीच इजरायलले आगामी अक्टोबर 27 मा आम चुनाव गर्ने भएको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहु नेतृत्वको सरकारले 4 वर्ष संसदीय कार्यकाल पूरा गरेपछि निर्धारित समयमै चुनाव हुन लागेको इजरायली सञ्चार माध्यमहरूले जनाएका छन्। सत्तारूढ लिकुड पार्टीका वरिष्ठ नेता ओफेर काट्जले चुनावको मिति पुष्टि गर्नुभएको हो। वर्तमान नेसेट संसदको 4 वर्ष कार्यकाल जुलाई 17 मा समाप्त हुँदैछ र त्यसै दिन संसद औपचारिक रूपमा निर्वाचन अवकाशमा प्रवेश गर्नेछ। निर्धारित समयमै आम चुनाव हुन लागेकाले यो सन् 1988 यताकै पहिलो नियमित संसदीय निर्वाचन हुनेछ। साथै 4 वर्ष कार्यकाल सम्पन्न गर्ने नेतन्याहु नेतृत्वको सरकार 5 दशक यताकै पहिलो हुनेछ। सन् 2022 मा दक्षिणपन्थी गठबन्धनको नेतृत्व गर्दै पुनः सत्तामा फर्किएका प्रधानमन्त्री नेतन्याहुले सन् 2023 अक्टोबरमा हमासले गरेको आक्रमणपछि तीव्र राजनैतिक दबाव सामना गर्दै आउनु भएको छ। उहाँमाथि सन् 2019 देखि चलिरहेको भ्रष्टाचार सम्बन्धी मुद्दाको सुनवाई पनि जारी छ। मुद्दामा दोषी ठहरिए जेल सजाय हुन सक्ने अवस्था रहेको छ। साथै गाजा, लेबनान र इरानसँग सम्बन्धित क्षेत्रीय द्वन्द्वको व्यवस्थापन र सुरक्षा नीतिलाई लिएर पनि नेतन्याहु सरकारमाथि स्वदेश तथा अन्तर्राष्ट्रिय स्तरमा निरन्तर समीक्षा र आलोचना भइरहेको छ।
अब पालो खेल समाचारको।
फिफा विश्वकप 2026मा अब 4 टोली मात्रै बाँकी रहेका छन्। चारै टोली विश्वकपका पूर्व विजेता हुन्। साथै फिफा वरीयतामा शीर्ष 4मा पनि यिनै 4 टोली छन्। शीर्ष वरीयताका 4 टोली विश्वकपको अन्तिम 4मा पुगेको यो पहिलो पटक हो। एक रिपोर्ट।
फिफा विश्वकप 2026 सेमिफाइनलमा प्रतिस्पर्धा गर्न चारवटै टोली अन्तिम तयारीसँगै रणनीति बुन्न व्यस्त छन्। अनि फुटबल प्रेमीहरू फ्रान्स र स्पेन तथा अर्जेन्टिना र इङ्ल्यान्ड बीच हुने प्रतिस्पर्धाको व्यग्र प्रतीक्षामा छन्। फ्रान्स र स्पेन पछिल्ला 3 वर्षमा 3 पटक ठूला प्रतियोगिताको सेमिफाइनलमा प्रतिस्पर्धा गर्न लागेका हुन्। युरोकप 2024 र 2025 को युरोपेली नेसन्स लिगको सेमिफाइनल दुवैमा स्पेनले फ्रान्सलाई हराइसकेको छ। मिडफिल्डमा बलियो पकड जमाउने स्पेन र उत्कृष्ट अग्रपंक्ति भएको फ्रान्स बीचको खेल रोमाञ्चक हुने पक्का छ। विश्वकपमा स्पेनको प्रदर्शनले अहिलेसम्म खेल त जितेको छ, तर मन भने जित्न सकेको छैन। केप भर्डे विरुद्धको पहिलो खेलपछि धेरै आलोचनासँगै स्पेन अगाडि बढेको छ। यसको विपरीत फ्रान्सले सुरुदेखि नै दमदार प्रदर्शन गरिरहेको छ। धेरैको मन जित्ने खेल खेलेको छ। लगातार तेस्रो पल्ट विश्वकपको सेमिफाइनल पुगेपछि फ्रान्सको मनोबल पनि उच्च छ। अर्को सेमिफाइनलमा साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड बीचको प्रतिस्पर्धाले भने इतिहास कोट्याइरहेको छ। सन् 1962 देखि 2002 सम्मका 5 प्रतिस्पर्धा विश्व फुटबलको सबैभन्दा चर्चित मानिन्छ। दशकौंदेखि जारी यो प्रतिस्पर्धाले केवल उत्कृष्ट फुटबल मात्र दिएको छैन, विवाद, रातो कार्ड, ऐतिहासिक गोल र राजनैतिक तनाव समेत दिएको छ। विश्वकप सेमिफाइनलमा अर्जेन्टिनाका कप्तान लियोनेल मेस्सीले करियरमै पहिलो पटक विश्वकपमा इङ्ल्यान्ड विरुद्ध खेल्नेछन्। अर्कोतर्फ इङ्ल्यान्ड 60 वर्षपछि विश्वकप जित्ने सपना लिएर मैदान उत्रनेछ। दुई देश बीचको फुटबल प्रतिद्वन्द्विता 1962 को विश्वकपबाट सुरु भएको हो। सन् 1982 को फकल्यान्ड युद्धपछि त अझ गहिरो राजनैतिक र भावनात्मक भएको छ। विश्वकपमा यी दुई टोलीबीच अहिलेसम्म 5 पटक भएको भेटमा इङ्ल्यान्डले 3 र अर्जेन्टिनाले 2 खेल जितेका छन्। 1962मा चिलीमा भएको पहिलो विश्वकप भेट अपेक्षाकृत शान्त रह्यो। इङ्ल्यान्ड 3-1 ले विजयी भयो। सन् 1966 को विश्वकप क्वार्टर फाइनलमा पनि इङ्ल्यान्डले अर्जेन्टिनालाई हरायो। यो खेलमा आजसम्म पनि अर्जेन्टिनाले आफू अन्यायमा परेको दावी गर्छ। अर्जेन्टिनाका अनुसार विजयी गोल अफसाइड थियो, तर अर्जेन्टिनी कप्तान एन्टोनियो ऱ्याटिनले रातो कार्ड पाएपछि मैदान छाड्न अस्वीकार गरे। खेल करिब 8 मिनेट रोकियो। त्यसपछि इङ्ल्यान्डका प्रशिक्षकले अर्जेन्टिनी खेलाडीलाई जनावरको संज्ञा दिए भन्दै आफ्ना खेलाडीलाई जर्सी नसाट्न निर्देशन दिए। 1986मा ह्यान्ड अफ गड नामले परिचित विश्व फुटबल इतिहासकै सबैभन्दा चर्चित मध्ये एक हो। फकल्यान्ड युद्ध सकिएको 4 वर्षपछि भएको यो क्वार्टर फाइनलमा राजनैतिक तनाव पनि चरममा थियो। अर्जेन्टिनाका कप्तान डिएगो म्याराडोना हातले बललाई जाली चुमाए। रेफ्रीले गोल स्वीकार गरे। केही मिनेटपछि उनले इङ्ल्यान्डका 5 खेलाडीलाई छल्दै अर्को गोल गरे। यसलाई विश्वकप इतिहासकै उत्कृष्ट मध्ये एक मानिन्छ। अर्जेन्टिना 2-1 ले विजयी भयो र अन्ततः विश्व विजेता बन्यो। म्याराडोनाले सन् 2005मा मात्र त्यो विवादास्पद गोलका लागि माफी मागे। 1998को फ्रान्स विश्वकपमा अन्तिम सोह्रको खेल पनि अविस्मरणीय मानिन्छ। अर्जेन्टिनाका डिएगो सिमोनलाई लात हानेको भनेर बेकह्यामले रातो कार्ड पाए। पछि सिमोनले रेफ्रीलाई झुक्क्याउन सफल भएको स्वीकार गरेका थिए। त्यो खेल पेनाल्टी सुटआउटमा अर्जेन्टिना 4-3 ले जित्यो। सन् 2002मा जापानमा भएको समूह चरणको खेलमा अर्जेन्टिना विरुद्ध पेनाल्टीमा इङ्ल्यान्डका डेभिड बेकह्यामले निर्णायक पेनाल्टी गोल गरे। अर्जेन्टिना सन् 1962 पछि पहिलो पटक समूह चरणबाटै बाहिरियो। अब 24 वर्षपछि विश्वकपमा इङ्ल्यान्ड र अर्जेन्टिना फेरि भिड्दैछन्। एकातिर 8 गोल सहित अर्जेन्टिनालाई पुनः विश्वविजेता बनाउने अभियानमा रहेका मेस्सी छन्। अर्कोतर्फ इङ्ल्यान्ड 60 वर्षपछि उपाधि जित्ने लक्ष्यमा छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो। खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्रोत संकलन र बजेट खर्चमा असन्तुलन कायमै। 3 आर्थिक वर्षको प्रगति विवरणले देखाए चिन्ताजनक चित्र। बजेट सन्तुलनका लागि गम्भीर नीतिगत सुधार आवश्यक।
देशभर मनसुन सक्रिय, 34 जिल्लामा बाढीको जोखिम। सटिक मौसम जानकारी गराउन Nepal weather official website app सार्वजनिक। सावधानी अपनाउन सरकारको आग्रह।
नेपाल सुरुङ युगमा प्रवेश गर्दै पहिलो आधुनिक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनको तयारीमा नेपालको आधुनिक पूर्वाधार विकासमा ऐतिहासिक उपलब्धि।
राष्ट्रिय गौरवका आयोजनाको दयनीय अवस्थाप्रति सांसदहरूको चिन्ता, रणनीतिक आयोजनाहरूलाई विशेष प्राथमिकतामा राख्न सरकारको ध्यान आकर्षण।
देशभर यस वर्ष धान रोपाईको गति गत वर्षको तुलनामा केही सुस्त। देशभर 45% मात्रै भयो। गण्डकी प्रदेशमा सबैभन्दा बढी र कोशीमा सबैभन्दा कम रोपाई।
क्षेत्रीय युद्ध, आन्तरिक राजनीतिक दबावबीच इजरायलमा अक्टोबर 27मा आम चुनाव। प्रधानमन्त्री नेतान्याहुको वर्षे कार्यकाल पूरा भएपछि निर्धारित समयमै निर्वाचन।
र विश्वकपको सेमिफाइनलमा प्रतिस्पर्धाका लागि चारवटै टोली अन्तिम तयारीसँगै रणनीति बुन्न व्यस्त। फुटबल प्रेमीहरू इतिहास खोतल्दै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलको प्रतीक्षामा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।